दैत्यका गुरु शुक्राचार्यले चाहिँ मृत सञ्जीवनी विद्याको ज्ञान भएको कारणले सारा दैत्यहरूलाई चाहिँ पुनः के गर्नुभयो, जीवित बनाइदिनु र भन्न लाग्नुभयो, हे दैत्य हो, हे मेरा शिष्य हो, तिमीहरूले पीर नगर, तिम्रा साथमा म स्वयं गुरु छु। देवताहरूका साथमा नारायण छन् भनेदेखि म तिम्रा साथमा गुरु छु, तिमीहरूलाई म अवश्य पनि विजय गराउँछु। यदि तिमीहरू पुनः पनि स्वर्गको साम्राज्य चाहन्छौ, साम्राज्य भोग गर्दछौ भनेदेखि मैले भनेको कुरो मान। के गरौँ प्रभु? नारायणका लागि ब्राह्मणलाई कमजोर बनाउनु पर्दछ, यानि कि ब्राह्मणलाई तिमीले खुसी पार्यौ भनेदेखि नारायण के हुन्छन्? ब्राह्मणका शरणमा आउँछन्। ब्राह्मणस्य मुखमा आश्रित बाहु, ब्राह्मणका मुखमा के हुन्छन्? भगवान हुन्छन्। त सारा ब्राह्मणहरूलाई भोलिपल्टदेखि दैत्यहरूले नमन गर्न लागे, ढोग गर्न लागे, भण्डारा गराए, मिठा मिठा मालपुवा हलुवा पकवान पकाएर खुवाउन लागे। हल्ला नगर्नु है आमा, यहाँ घाँटी दुख्ने मान्छे।
बादमा मात्रै हार्छन्, हेरी यतातिर बातै मात्रै मार्छन्।
भक्तवत्सल भगवानको। त सम्पूर्ण ब्राह्मणहरू खुसी भइसके पश्चात भन्न लागे, हे दैत्य हो, तिमीहरूको चाहना के छ? हामीहरूलाई मिठो मिठो पकवान पनि खुवायो, भण्डारा पनि लगायो, वस्त्र पनि नयाँ नयाँ दियो। ब्राह्मणहरू सबै दङ्ग परे। हेर्नुहोस्, मिठो खान पाएपछि जो पनि दङ्ग परिहाल्छ नि। अब ब्राह्मणलाई जब यस्तो मिठो पकवान खाइसके पश्चात भन्छन्, प्रभु हामी केही चाहन्नौँ। दैत्यहरूले भनिरहेका छन्, हामी केही चाहन्नौँ, केवल हामीहरूलाई चाहिँ के गर्नुहोस्, हजुरले आशीर्वाद दिनुहोस्, आशीर्वाद दिए पुग्दछ। ब्राह्मणहरूले खुसी भएर यो दिव्य तेजोमय रथको सृष्टि आविष्कार गरिदिए, बनाइदिए र आशीर्वाद दिए कि तिमीलाई इन्द्रले समेत जित्न सक्दैन, तथास्तु भनेर जब वरदान दिन साथ के भयो, दिव्य तेजोमय रथमा चाहिँ सवार भएर चाहिँ दैत्यहरू चाहिँ इन्द्रसँग युद्ध गर्न लागे, देवताहरूसँग युद्ध गर्न लागे। त यो दैत्यहरू जब स्वर्गमा आक्रमण गर्न लागे, सारा देवताहरू भागे, हेर्नुहोस्, डराए। किन? त्यो रथको, तेजोमय रथको तेजलाई सहन गर्न सकेन। गुरु बृहस्पतिले ध्यान दृष्टिले हेर्नुभयो, यी दैत्यलाई त ब्राह्मणको आशीर्वाद प्राप्त भएको छ, त्यसकारण हे देवता हो, तिमीहरूले दैत्यलाई अब विजय गर्न, तिमीहरूले जित्न सक्दैन, तिमीहरूले अवश्य पनि हार्नै पर्छ। बरु तिमीहरू के गर, केही समयको लागि लुक, यहाँबाट तिमीहरू भाग केही समयको लागि भनेर त्यहाँबाट भगाइदिनु भयो। र गएर दैत्यले बलिले चाहिँ गएर इन्द्रको सिंहासनमा गएर बस्न लाग्नुभयो, स्वर्ग भोग गर्नुभयो। यता शुक्राचार्यजी महाराजले आएर भन्नुभयो कि तिमीले यो गद्दीमा बस्नको लागि 100वटा यज्ञ सम्पूर्ण गर्नुपर्छ।
कति जानु जुरु जुरुहरू यही बसिरहेको अहिले फुल दिन लाग्यो।
पूर्ण गरिसके पश्चात मात्र के हुन्छ, तिमीलाई कसैले पनि यहाँबाट हल्लाउन सक्दैन। सटिक रूपमा कथा जाँदैछ, हेर्नु, सरसर्ती जाँदैछ, ढिलो भयो त्यस कारणले विस्तृत रूपमा हजुरहरूले सुनिसक्नु भएछ। जब यस्तो प्रकारले यज्ञ गर, 100वटा यज्ञ गर भनिसके पश्चात के भयो, नर्मदा नदीको तटमा गएर शुक्राचार्य महाराजजीका साथमा बलिले यज्ञ गर्न लागे। यता माता अदितिलाई पीर पर्यो। के पीर पर्यो? सारा मेरा देवताहरू भागे, मेरा छोराहरू पुत्रहरू आफ्नो स्वर्ग जस्तो जो सम्पत्ति थियो, जो ऐश्वर्य थियो, श्री थियो, त्यसबाट हीन हुनु पुगे। त्यस कारणले हे पतिदेव, हे कश्यपजी, हे महाराज, मलाई त्यस्तो खालको पुत्र दिनुहोस् जसले गर्दाखेरि के हुन्छ त, मेरो पुत्रहरूले पुनः आफ्नो राज्यको भोग गर्न पाउँछ। जब कश्यपजी महाराजलाई यस्तो प्रकारले भनिसके पश्चात एक व्रतको बारेमा भन्न लाग्नुभयो, यो एउटा व्रत छ, फाल्गुनस्य मले पक्षे द्वादशाहम पयोव्रत, यो पयोव्रतको पालन गर देवी, सारा दैत्यहरूलाई चाहिँ हराएर विजयी भएर चाहिँ के गर्छ, तिम्रा छोराहरूलाई चाहिँ राज्य दिलाउँछ, त्यस्तो प्रकारको पुत्र जन्मिन्छ भनेर जब यो पयोव्रतको बारेमा चाहिँ बताइदिनु भयो। हेर्नुहोस्, फाल्गुनको महिनामा जो आउने व्रत छ, जसमा चाहिँ केवल के गर्नुहुन्छ, दुग्ध आहार गरेर शुक्ल पक्षमा पर्ने फाल्गुन शुक्ल पक्षमा पर्ने जो व्रत हो, द्वादशीका तिथिमा पर्ने व्रत, केवल दुध मात्र पान गरेर दुध मात्र पिएर जो व्रत गर्नाले अवश्य पनि तिमीले त्यस्तो पुत्रको जन्म दिनेछौ जो पुत्रद्वारा तिम्रा सम्पूर्ण छोराहरूको राज्य फेरि मिल्नेछ भनेर जब अनुरोध गर्नुभयो, भिक्षा पात्र दिनुभयो, अन्नपूर्णा माताले भिक्षा प्रदान गर्नुभयो। यस्तो प्रकारले सम्पूर्णले जो दिनुपर्ने दिइसके पश्चात अब भिक्षाम देई भिक्षाम देई भनेर माग्दै माग्दै हिँडेर जति उठेको थियो त्यो लगेर चाहिँ कसलाई प्रदान गरे? गुरु बृहस्पतिलाई दिए। वामन भगवानले। गुरु बृहस्पतिले के भनिदिनु भयो? यतिले मलाई पुग्दैन, मलाई के चाहियो? त्रैलोक्यको सम्पत्ति, त्रैलोक्यको सम्पत्ति मलाई चाहियो, तिमीले दिन सक्छौ भनेदेखि त्यो सम्पदा प्रदान गर। प्रभु त्यति ठुलो सम्पत्ति मैले कहाँबाट हजुरलाई प्रदान गरौँ? यदि तिमी चाहन्छौ भने जाऊ। यतिखेर नर्मदाका तटमा किनारमा के गरिरहेछन्? बलिले यज्ञ गरिरहेका छन्। जहाँ गएर तिमीले माग्यौ भनेदेखि अवश्य उनले प्रदान गर्नेछन्, जाऊ त्यहाँ भनेर भनिदिनु भयो। अब बटुक बामन के गर्नुभयो? त्यहाँबाट छाता ओढेर लाग्नुभयो नर्मदा नदीका तटतर्फ। हेर्नुहोस्, बटुक बामन जाँदै हुनुहुन्थ्यो, यता देवताहरूले गान गर्न लागे, भगवान श्रीहरिको गान गर्न लागे। के भन्न लागे? साना साना हरि आए बनी बामन, साना साना हरि आए बनी बामन, दर्शन गर्छु फुल चढाई तिम्रै शरण। बलि हाँस्न लागे, तिम्रो चरणै कत्रो छ र तिम्रो उचाइ कति छ? 52 अङ्गुल। 52 अङ्गुल भएको व्यक्तिको चरण कत्रो होला? त्यो 3 पग जमिन के मागिरहेछ, मलाई लज्जित नतुल्याऊ भनेर जब यस्तो प्रकारले सम्झाउनु भयो, यदि दिन्छौ भने मलाई यति नै देऊ, अरू चाहिँदैन भनिसके पश्चात बलि महाराजले हुन्छ भनिदिनु भयो। सङ्कल्प पढ्न लागे, हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत सङ्कल्प पढियो। र यता शुक्राचार्यज्यू महाराजले विचार गर्नुभयो, यी कोही साधारण व्यक्ति होइनन् होला। बलि महाराजलाई सम्झाउन लाग्नु, बलि तिमी रुक है, यी साधारण व्यक्ति होइनन्, यिनले तिम्रो सम्पूर्ण सर्वस्व लुट्नेवाला छन्, यी त साक्षात् भगवान नारायण हुन्छ भनेर सम्झाउन लाग्नुभयो। र बारम्बार सम्झाउँदा समेत बलि महाराज मान्नु भएन। किन मान्नु भएन? मैले वचन दिइसकेको छु, वचन दिइसकेको व्यक्तिले वचनबाट चुक्नु हुँदैन। पानी समातेर मात्र सङ्कल्प हुँदैन, वचनद्वारा पनि सङ्कल्प भइसक्यो। अब बलि महाराज भन्नुहुन्छ, प्राण त्याग्न तयार छु, दिन्न भन्दिनँ, हेर्नुहोस्, बरु म आफ्नो प्राणलाई पनि त्याग दिन्छु। प्राण त्याग्न तयार छु, दिन्न भन्दिन, प्राण त्याग्न तयार छु, दिन्न भन्दिन, हरिभन्दा ठुलो धन म त ठान्दिन, हरिभन्दा ठुलो धन म त ठान्दिन, प्राण त्याग्न तयार छु, दिन्न भन्दिन, प्राण त्याग्न तयार छु, दिन्न भन्दिन, हरिभन्दा ठुलो धन ठान्दिन, हरिभन्दा ठुलो धन ठान्दिन, प्राण त्याग्न तयार छु, भन्दिन, प्राण त्याग्न तयार छु, भन्दिन, हरिभन्दा ठुलो धन हरिभन्दा ठुलो धन मर्नु परे मर्छु बरु अब गर्छु दान, मर्नु परे मर्छु बरु अब गर्छु दान, शास्त्र भन्छ सत्कर्ममा सधैँ गर्नु दान, शास्त्र भन्छ सत्कर्ममा सधैँ गर्नु दान, प्राण त्याग्न तयार भन्दिन, प्राण त्याग्न तयार भन्दिन, हरिभन्दा ठुलो म त धन ठान्दिन, हरिभन्दा ठुलो म त धन ठान्दिन, हरिभन्दा ठुलो म त धन ठान्दिन। भक्तवत्सल भगवानको बलि महाराजले यस्तो भनिदिनु भयो, हेर्नुहोस्, हरि इन्द्रका सभामा जब जानुभयो बृहस्पति गुरु, इन्द्रले गुरुलाई आएको देखेर पनि नदेखे जस्तो गरेको हुनाले के गर्नुभयो, आफ्ना शिष्यहरूलाई चाहिँ त्यागिदिनु भयो, देवताहरूलाई समेत त्यागिदिनु भयो। त्यसकारण दान गर्दाखेरि हजुरका स्वामीले आएर पनि नगर भन्यो भने स्वामीलाई पनि त्याग्दै केही फरक पर्दैन। बोलो भक्तवत्सल भगवानको राधा कृष्ण। भाँडो खिया लागिसकेछ, पुरानो भएछ, म यसलाई ठिक पार्छु भनेर के गर्नुभयो, कुसाको टुक्रोले ट्वाक्क हिर्काइदिनु भएको, प्वाल परेछ, तुर्र पानी झरेको। शुक्राचार्यको एउटा आँखो के भयो? राधे राधे। शुक्राचार्यको एउटा आँखो किन फुट्यो त? भगवानले के भन्नुभयो? सबैलाई एकै दृष्टि से हेर्न, यानि कि एउटै दृष्टिले सबैलाई समान रूपले हेर्नु भन्न खोज्नु। हेर्नुहोस्, दुईटा आँखाले हेर्ने होइन, यसलाई चाहिँ तल राख्ने उसलाई चाहिँ माथि राख्ने होइन, एउटै आँखाले चाहिँ समान व्यवहार गर भनेर चाहिँ सिकाउन खोजिएको पाठ हो। समान दृष्टिले हेर्नु तिमीले भनेर चाहिँ शुक्राचार्यलाई चाहिँ बताइदिनु भयो। शुक्राचार्य त्यहाँबाट गए। यता बलि महाराजले सङ्कल्प गरिसक्नु भएको थियो। बटुक बामनले अब 3 पद जमिन नाप्न चाहनुभयो। 3 पद जमिन नाप्ने क्रममा पहिलो चरण राख्नुभयो। पहिलो चरणले के भयो? तल्लो भाग हेर्नुहोस्। पूर्णतः भगवानले जब आफ्नो विराट स्वरूपद्वारा सङ्कल्प पढ्न साथ विराट स्वरूपको भइदिनु भयो र पहिलो चरण जब नाप्नको लागि तयार हुनुभयो, त्यो पहिलो पाउले चाहिँ के गर्यो? अतल वितल सुतल रसातल तलातल महातल सम्पूर्ण नाप्यो। अब अर्को दोस्रो पाउ नाप्नको लागि तयार हुनुभयो। माथितर्फ जब नाप्न लाग्नुभयो, भू भुव सह मह जन तप र सत्यलोकलाई नापेर के गर्नुभयो? त्यो सत्यलोकलाई पनि आफ्नो पाउले बुढी अङ्गुठाद्वारा चाहिँ के भइदियो? छेडेछ। त्यो बुढी औँलाबाट छिडिसके पश्चात के भयो? एक धारा निक्ल्यो, चिन्मय धारा। जो धारा निक्लिन साथ के भयो? भगवान बलिको बामनको चाहिँ चरणलाई चाहिँ धुँदै धुँदै झर्न लाग्यो। ब्रह्माजीले आफ्नो कमण्डलु थापिदिनु भयो। कमण्डलुमा आएर त्यो पानी झर्न लाग्यो। चरणोदक झरिसके पश्चात ध्रुवलोकमा आएर त्यो झरो, ध्रुवलोकबाट फेरि झरेर सप्तऋषिको मण्डलमा आएर झरो, त्यसै गरी चन्द्रमण्डलमा झरो, चन्द्रमण्डलबाट स्वर्गमण्डलमा आयो, स्वर्गमण्डलमा आएर के भएर भइदियो? त्यही जलधारा 4 भागमा विभाजित भइदियो। एक सीता, अर्को अलकानन्दा, अर्को चक्षु, अर्को चाहिँ भद्रा भएर चाहिँ विभाजित भइदियो। यही अलकानन्दा अहिले के भयो? भारतवर्षमा पुरै गङ्गाको रूपमा प्रभावित भएर रहेको छ। गङ्गा मैया के। त यस्तो प्रकारले जब दुई पाउद्वारा चाहिँ तल्लो भाग अतल वितल सुतल महातल माथि भू भुव सत्यलोकलाई पनि नापिसके पश्चात अब तेस्रो पाउ कहाँ राखौँ भनेर चाहिँ बलि महाराजलाई जब भगवान बटुक बामनले प्रश्न गर्नुहुन्छ, दुई पाउले सबै नापिसक्नुभयो, अब तेस्रो पाउ कहाँ नाप्ने त? बलि महाराज डरले थुर्र हुनुभयो, के गर्ने प्रभु, 3 पाउ जमिन बोलेको छु। अब लज्जित हुनुभयो। ते सर्वे वामनम हन्तुम शूलपट्टिस पाणय। भगवान नारायणले चाहिँ आफ्नो गरुणलाई बोलाउनु भयो र चाहिँ के भनिदिनु भयो? हे गरुण, यो बलिलाई बाँध। जब चाहिँ बलिलाई चाहिँ रस्सीद्वारा चाहिँ जब गरुणले चाहिँ बाँध्न पुगे, जब बलिलाई बाँधे, अब बलि महाराजले भन्न लाग्नु, प्रभु म हजुरसँग एक प्रश्न गर्न चाहन्छु। के प्रश्न गर्छौ? प्रभु म यो कुरा जान्न चाहन्छु कि यो जगतमा, यो सारा ब्रह्माण्डमा हजुरको बाहेक अरूको सम्पत्ति सत्ता नै के छ र छैन? र अर्को कुरो, दान दिने वाला व्यक्तिले दान दिन्छ, त्यो दानलाई मात्र ठुलो मान्ने हो कि दान दिनेवाला व्यक्तिलाई ठुलो मान्ने हो? प्रभु मलाई यो बारेमा बताइदिनु। दान दिनेवाला व्यक्ति ठुलो हुन्छ कि दान ठुलो हुन्छ प्रभु? भगवान खुसी हुनुभयो, बलि तिमीले साह्रै राम्रो कुरो भन्यो। दान दिनेवाला व्यक्ति नै ठुलो हुन्छ, दिएको दान भन्दा त्यो व्यक्ति ठुलो हुन्छ। हजुरले थोरै दान यहाँ ल्याएर दिनुभयो, त्यो दुई चार दिनमा खाएर सकिन्छ। दुई चार पाथी चामल ल्याएर दिनुहुन्छ, यहाँ त सकिन्छ। त्यो चामलभन्दा ठुलो हजुर हो, हजुरहरू हुनुहुन्छ। भोलि फेरि चाहिएको बेलामा माग्न कहाँ जाने? हजुरका घरमा आउने हो कि होइन कमण्डलु लिएर? त्यसो भए दान दिनेवाला व्यक्ति ठुलो हो भनेर जब भगवान्ले भन्न साथ के भन्नुभयो बलि महाराजले? प्रभु दान दिनेवाला व्यक्ति हजुरकै सामुन्नेमा खडा छ भनेदेखि हजुरलाई तेस्रो पाउ राख्नको लागि के पिर हो र राखिदिनुहोस् मेरो शिरमा भन्न साथ भगवान्ले हर्षले गदगद हुनुभयो र आफ्नो पाउ के गरिदिनु भयो? शिरमा राखिदिनु भयो।
बलि महाराजको पदम तृतीयम कुरु शीर्ष्ण मे निजम। तेस्रो पदलाई लगेर बलि महाराजले जब बटुक बामनलाई भन्नुभयो मेरो शिरमा राखिदिनुहोस्, तेस्रो पाउ लगेर राखिदिनु भयो शिरमा। जब शिरमा राख्न साथ के भयो, प्रहलादजी महाराज आउनु। प्रहलादजी महाराजले आएर भन्न लाग्नुभयो, प्रभु हजुरको लीला अपरामपार छ, म हजुरको लीलालाई बुझ्नै सकिरहेको छुइनँ, हजुरको यो लीलाहरू देखेर म आफै दङ्ग परेको छु। आज हजुरले मेरा यी घमण्डी पुर्खाहरू, मेरा पूर्वजहरूको पनि उद्धार गरिदिनु भयो, आज आएर के गर्नुभयो, बलिको पनि उद्धार गरिदिनु भयो। प्रभु, जो धन अभिमानदेखि घमण्ड भएर अहङ्कारी भएर बसेको बलि, आज यसको अहङ्कारलाई चाहिँ हजुरले च्युत गरिदिनु भयो। अब बटुक बामनलाई जब बलिले भन्न लाग्यो, प्रभु मैले हजुरले मागेको सबै कुरा दिएँ, अब म हजुरसँग एक चिज माग्छु, मलाई वरदान दिनुहुन्छ यदि भनेदेखि के माग्न चाहन्छु बाबु भन भनेर जब भन्नुभयो, म हजुरलाई सधैँभरि नित्य रूपमा चाहिँ के चाहन्छु, हजुरको दर्शन गर्न चाहन्छु, हजुरलाई चाहिँ देख्न चाहन्छु। त्यसो भए हजुर के गर्नुहोस्, मेरै पार्षद बनेर रहनुहोस् भनेर जब भनिसकेपछि प्रहलादजी महाराजलाई भन्नुभयो, हे प्रहलाद, तिमी पनि हिँड, अब तयारी हो, सुतल लोकमा जानुपर्छ, उहीँ गएर बस्नुपर्छ भने पश्चात आफ्ना सम्पूर्ण पूर्वजहरूका साथमा प्रहलादजी महाराज पनि तयार हुनुभयो। गएर चाहिँ भगवान बलिका पार्षद बनेर ढोकामा द्वारपाल बनेर रहनुभयो। यता नारदजीले आएर के गरिदिनु भयो, माता लक्ष्मीलाई सुनाउनु भयो, माता बलिले चाहिँ भगवानलाई नारायणलाई लगेर पार्षद बनाएको छ, द्वारपाल बनाएको छ। लक्ष्मी मातालाई चिन्ता भयो, अब के गर्ने, कसरी ल्याउने आफ्ना स्वामीलाई फर्काएर। घुम्दै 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 आउनुभयो, बलि महाराजका समीपमा पुग्नुभयो। अब यी पार्षदलाई लान त सजिलो छैन, मेरा स्वामी हुन्, यिनलाई लान त कठोर तपस्या गर्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ। बलि महाराजले यसो विचार गर्नुभयो, अत्यन्त सुन्दरी युवती आएकी छिन्, मेरी बहिनी पनि छैनन्। ठ्याक्क त्यो दिन के परेको रहेछ, रक्षाबन्धनको दिन, राखीको दिन। रक्षाबन्धनको दिन भाइले चाहिँ दिदीलाई अथवा दिदीले भाइलाई राखी बाँधिने चलन छ हेर्नुहोस्। त त्यही रक्षाबन्धनको दिन भन्न लागेछन् बलि महाराजले, हे देवे, मेरा दिदी बहिनी छैनन्, तिमीलाई म बहिनी बनाउन चाहन्छु, त्यसकारण मलाई राखी बाँधिदिनु। राखी बाँध्दा के भन्छन्, हे नबद्धो बलि राजा दानवेन्द्र महाबला तेन तम प्रतिबध्नामि रक्षामा चलमाचल। त्यही डोरो बाँधिदिनु भयो, एउटा काँचो धागो बाँधिदिनु भयो। अब तिमीलाई म के दिउँ, राखी बाँधिदियो, केही उपहार त दिनै पर्छ भने पश्चात लक्ष्मी माताले भन्नुभयो, दाजु हजुरका ढोकामा जो पार्षदका रूपमा बसेका छन् नि ती सुन्दर बटुक बामन, तिनीसँग मेरो विवाह गरिदिनु। लक्ष्मी माताका साथमा विवाह गरेर फेरि के हुनुभयो, वैकुण्ठ धाम प्रस्थान गर्नुभयो। लक्ष्मी नारायण भगवानको कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण मुक्तिनाथ धामको, श्रीमद्भागवत महापुराणको। जब यस्तो प्रकारले बलि महाराज, त्यसै गरी झम्कानाथ तिमल सिन्हाबाट 1005 रुपियाँ, पूर्ण बहादुर र जुना कुमारी श्रेष्ठबाट 1050 रुपियाँ। धर्मको काममा उही पुग्छन् प्रभुका धाममा।
प्रभुको नाममा उही पुग्छ प्रभुको नाममा।
जसले दिन्छ
धर्मको नाममा उही पुग्छ प्रभुको नाममा। जसले दिन्छ धर्मको नाममा उही पुग्छ प्रभुको नाममा। जसले दिन्छ
प्रभुको
नाममा उही पुग्छ
प्रभुको नाममा उही पुग्छ हे हरिको नाममा।
उही पुग्छ
प्रभुको नाममा। हे देवाधिदेव महादेव, मेरो रक्षा गर्नुहोस् भन्नुभयो। भगवान शङ्करले भनिदिनु, मैले पनि तिमीलाई बचाउन सक्दिनँ, तिमी यहाँबाट कहाँ जाऊ, जसको सुदर्शन चक्र हो उसैको पासमा जाऊ। भगवान नारायणका समीपमा दौडिन लागे। दौडिँदै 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 कहाँ पुगे? नारायणका समीपमा पुगे। भगवान नारायणका समीपमा पुगेर भन्न लागे, प्रभु मेरो रक्षा गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्। अब भगवान नारायणले पनि भनिदिनु भयो, बाबु हे दुर्वासाजी, मैले पनि हजुरको कल्याण गर्न सक्दैन। प्रभु यो हजुरले के भन्दै हुनुहुन्छ, हजुरकै सुदर्शन चक्र हो, हजुरबाट आफ्नै सुदर्शन चक्र शान्त हुँदैन भनेदेखि यो सुदर्शन चक्रलाई कसले शान्त पार्न सक्ला र मेरो कल्याण कसरी हुन्छ, मेरो रक्षा कसरी हुन्छ, प्रभु मलाई त्यो बताउनुहोस् भनिसके पश्चात अब नारायण भगवान भन्नुहुन्छ कि जो भक्तलाई तिमीले अपमान गर्यौ, जसको चाहिँ अपमान गरेर तिमीलाई यो सुदर्शन चक्रले लखेटिरहेको छ, तिनै भक्तको समीपमा जाऊ, उनले नै तिम्रो उद्धार गर्नेछन्, उनले नै तिम्रो के गर्नेछन्, प्राणको रक्षा गर्नेछन्, तिमीलाई जीवन दान दिनेछन्। भगवान नारायणले भनिदिनुभयो, अहम भक्त पराधीन, म पनि के छु, भक्तको अधीनमा छु, मलाई पनि भक्तले बाँधेर राखेका छन्। जो मेरा प्रिय भक्त हुन्छन् म उनीहरूको हृदयमा गएर के गरिएको हुन्छु, बाँधिएर रहेको हुन्छु, बन्द भएर रहेको हुन्छु। उनीहरूले मलाई छोडिदियो भने म छोड्ने हो, उनीहरूले मलाई छोडेन भने म बाँधिएर रहेको हुन्छु। त्यसकारण म पनि भक्तको अधीनमा छु, जाऊ भनेर जब त्यहाँबाट पठाइदिनु भयो, दुर्वासा ऋषि कुद्दै कुद्दै आउनुभयो, भाग्दै दौडिँदै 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 आएर अब अम्बरीश राजाका चरणमा पर्नुभयो र भन्न लाग्नुभयो, हे प्रभु मैले बुझ्न सकिनछु, मेरो प्राणको रक्षा गरिदिनुहोस्। जब यति भन्न साथ अम्बरीश महाराजले भन्न लाग्नुभयो सुदर्शन चक्रलाई, यदि न भगवान प्रेतः एकः सर्वगुणाश्रयः सर्वभूतात्मभावेन द्विजो भवतु विज्वरः। सुदर्शन चक्र तिमी शान्त हौ, यी ब्राह्मण हुन्, द्विज हुन्, ब्राह्मणलाई चाहिँ तिमीले यस्तो खेदो नगर भनेर चाहिँ जब अम्बरीश महाराजले भन्नुभयो, सुदर्शन चक्र त्यहीँ साम्य हुन पुग्यो। यता आएर फेरि दुर्वासाजी भन्नुहुन्छ, हे बाबु आज एक वर्ष भइसक्यो सुदर्शन चक्रले मलाई लखेटेको, एक वर्ष पश्चात आज अम्बरीश महाराजका समीपमा आइपुगे दुर्वासा ऋषि। हेर्नुहोस्, एक वर्षसम्म मैले भोजन गरेको छुइनँ महाराज, जाउँ गएर भोजन गरौँ, व्रतलाई चाहिँ यो उपवासलाई चाहिँ तोडौँ भनेर भन्दाखेरि अब आँसु झार्न लाग्यो दुर्वासा ऋषिले। हेर्नुहोस्, ओहो तिमी भगवानको प्रिय भक्त रहेछौ, एक वर्षसम्म अहिलेसम्म तिमीले भोजन नगरिकन बसेका भनेर चाहिँ अम्बरीश महाराजलाई भन्न लागे। अङ्कमाल गरे, गएर भोजन गरे। हे परीक्षित, यस्ता परम वैष्णव भक्त थिए।
त्यतिखेर भगवानले चाहिँ जन्म लिनुभयो, पृथ्वीको भार हरण गरेर चाहिँ गोलोकधाम प्रस्थान गर्नुभयो। त्यो त भएन प्रभु। तब शुकदेवजी महाराजले अब कथा प्रारम्भ गर्न लाग्नुभयो। कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञं चोभय वंश्यानां चरितं परमाद्भुतम्। यी सम्पूर्ण सूर्यवंश चन्द्रवंशको वर्णन त मैले सुने प्रभु, तर कृष्णको कथा खै त? जसको कथा के हो? भवरोगको औषधि हो। विभिन्न किसिमका रोग लाग्छन् हेर्नुहोस्, जसमध्ये सबैभन्दा ठुलो रोग के हो? भवरोग हो। हेर्नुहोस्, विभिन्न किसिमका औषधिहरू खान पाइन्छ, एलोपेथी, हेमोपेथी आदि इत्यादि प्रकारका औषधिहरू खान पाइन्छन्, तर यो भगवान श्रीकृष्णको कथा अमृत जो भवरोगको मिठास दबाई छ, यो दबाई नखाइकन त हाम्रो उद्धार हुनेवाला छैन, रोग निको हुनेवाला छैन। त्यसकारण प्रभु मलाई त्यो दबाई प्रदान गर्नुहोस्, भगवान श्रीकृष्णको गाथा वर्णन गर्नुहोस्, म सुन्न चाहन्छु भनिसके पश्चात अब शुकदेवजी महाराजले कथा प्रारम्भ गर्नुहुन्छ। एक समय के भयो, भोजराज कंसले आफ्नी बहिनी काकाकी जो छोरी थिइन्, काकाकी छोरीको विवाह गरिदिनु पर्यो भन्ने विचार गरे। सबैले मलाई नराम्रै दृष्टिले हेरेका छन्, यो दुष्ट कंस ख्याली के गर्छ, झै झगडा गर्छ। कंसको मतलब के हो? काशी हिंसाया धातुबाट कंस बनेको छ, यानि कि सधैँभरि मारकाट गर्ने, झगडा गर्ने, अरूलाई चाहिँ खालि क्षुब्ध वचनहरू बोल्ने, अरूको हेला गर्ने, अरूलाई चाहिँ दुःख दिने जसको स्वभाव छ त्यो हो कंस। कंसले जब यी मेरी बहिनी हुन्, यिनको विवाह गरिदिनु पर्यो, काकासँग गएर पनि कुरा गरे र अन्तिममा अब एउटा वर पनि खोज्नु पर्दछ, कोसँग विवाह गरिदिने। जब केटो खोज्दै खोज्दै जाँदाखेरि वसुदेवजी महाराजलाई फेला पारे। वसुदेवजी महाराजसँग विवाह सम्पन्न गराएर जब रथमा राखेर म आफ्नो बहिनीलाई म आफै पुर्याउन जान्छु भनेर रथ चलाएर जाँदै थिए। रथ चलाएर जाँदै थिए, जाँदै थिए, बाटामा जाँदाखेरि के भयो? आकाशवाणी हुन लाग्यो। आकाशवाणीबाट के भन्न लाग्यो? हेरे कंस, हे मूर्ख, जो बहिनीलाई रथमा राखेर त जाँदैछस्, यसकै अष्टम गर्भद्वारा तेरो मृत्यु हुनेछ। अस्यष्टमष्टमो गर्भ हन्तायम वहसे बुध। यसैको अष्टम गर्भबाट के हुन्छ? तेरो मृत्यु हुन्छ। जब यो आकाशवाणी सुन्न साथ के भयो? कंसको पारो तातो हेर्नुहोस्, खप्पर दुख्न थाल्यो, टाउको तात्यो हेर्नुहोस्। जसलाई चाहिँ म बोकेर जाँदैछु, प्रेमपूर्वक स्नेहपूर्वक लिएर जाँदैछु, यसैको घरबाट चाहिँ मेरो आठौँ घरबाट मृत्यु हुन्छ भने यसलाई म किन राख्थेँ त? बोटै नरहे के को दुःख, बोटै माखिदिन्छु भनेर जब के गर्न लाग्यो, रथबाट घिसाएर झारो हेर्नुहोस्, कपालमा पक्रेर जब झारो र तरबारले चाहिँ अब यसलाई मार्नु पर्यो भनेर जब रेट्न आँट्दै थियो, त्यतिखेर वसुदेवजी महाराजले भन्न लाग्नुभयो, हे प्रभु, हे कंस महाराज, यो हजुरले गलत कार्य गर्न लाग्नुभयो, यो नगर्नुहोस्।
कमायो त अन्त पात मात्रै
भगिनीम हन्तुमारब्ध खड्गपाणि कजेग्रहे, यानि कि बहिनीलाई हजुरले मार्नुहुन्छ त यो मार्नुहुन्न। एक त बहिनी हुन्, त्यसमा पनि स्त्री हुन्, हजुर जस्तो वीर पुरुषले स्त्रीको वधै गर्नुहुन्न, पहिलो कुरो। दोस्रो कुरो, हजुर कि बहिनी हुन्, बहिनीको वध गर्न हजुरले मिल्दैन। पतिको अर्थ हो के हो? हर हमेसा हर तर्फबाट पत्नीको रक्षा गर्नु, पाति रक्षति पति, जो पत्नीको हर तर्फबाट जसरी हुन्छ आफ्नो पत्नीको रक्षा गर्दछ त्यो हो पति। श्रीमतीको अर्थ के हो? श्री भनेको ऐश्वर्य, वैभव, धन। मती भनेको के हो? राम्रो मती भन्न खोजेको। श्री भनेको राम्रो, कुशल, राम्रो, ऐश्वर्य ऐश्वर्यले भरिपूर्ण भएकी, बत्तीसै गुणले बत्तीसै लक्षणले युक्त भएकी, मती भएकी भन्न खोजेको श्रीमती। आज पतिको अर्थ के हो? पाति रक्षति पति, जसले चाहिँ हर तर्फबाट आफ्नो श्रीमतीको रक्षा गर्दछ। आज वसुदेवजी महाराजले आएर भन्न लाग्नु, प्रभु नमार्नुहोस्, यसलाई मार्नु हुँदैन, हजुरले छोडिदिनुहोस्। हजुर जस्तो वीर पुरुषले एक स्त्रीको वध गर्न मिल्छ? जब बारम्बार सम्झाउन लागे।
अब यता आएर भन्न लागे, प्रभु हजुरलाई यसको अष्टम गर्भबाट नै पीर परेको हो, आठौँ गर्भबाट नै हजुरको मृत्यु हुन्छ भनेको छ, हजुरले किन पीर गर्नुहुन्छ? त्यो आठौँ गर्भ जति पनि सन्तान जन्मिन्छन् म हजुरलाई ल्याउँदै बुझाउँदै दिउँला, हजुरले मार्दै जानु। जब यसको अष्टम गर्भबाट हजुरलाई डर छ भनेदेखि किन हजुर पीर गर्नुहुन्छ? म सबै छोराहरू ल्याएर हजुरलाई बुझाइदिन्छु, पीर नगर्नुहोस् भनेर जब सम्झाउन लाग्नुभयो, यता आएर फेरि सम्झाउनुहुन्छ, प्रभु मृत्यु त सबैको हुन्छ, मृत्यु जन्मवताम वीर देहेन सजायते, मृत्यु त सबैको हुन्छ, मृत्युदेखि डराउने होइन महाराज। जन्मेपछि सबैले मर्नै पर्छ, प्रत्येक प्राणीको मृत्यु अटल छैन, ऊ मर्दिन भनेर उसले चाहिँ धाक लगाउनै पर्दैन, अवश्य मर्छ। त्यसकारण मृत्यु त छ, हजुरले किन डराउनु पर्यो? सम्पूर्ण यिनका छोराहरू चाहिँ म हजुरलाई ल्याएर जिम्मा लाउँछु भनेदेखि हजुरले डराउनु पर्दैन। पुत्रान समर्पयिष्येस्य यतस्ते भयमोथितम। जब सम्पूर्ण छोराहरूलाई ल्याएर म हजुरलाई बुझाउँछु भए, बुझाउने भएँ भनेदेखि हजुरलाई चाहिँ के को भय भयो, पिर नगर्नुहोस् भनेर जब बारम्बार सम्झाइसके पश्चात के भयो? अब कंसले विचार गर्नुभयो, सही कुरा भन्यौ तिमीले, तिम्रो कुरामा मलाई विश्वास छ, अत्यन्त ज्ञानी छौ, पढेका छौ, तिमीले कहिले पनि झुट बोल्दैनौ, यो मलाई थाहा छ। त्यसो भए तिमीहरू जाऊ, छोड्न त छोडिदिए। ओहो होइन होइन, यिनीहरूलाई त मैले बन्दी गृहमा राख्नुपर्छ। ल्याएर बन्दी गृहमा हाल्ने कोसिस गरे, फेरि यसो विचार गरे, होइन छोडिदिउँ, यिनको वचन त मिथ्या हुँदैन, छोडिदिनु भयो। कालान्तरमा गएर के भयो? सन्तानको जन्म भयो।
हाथी दिए घोड़ा दिए और दिए
नन्द
नंद
कन्हैया लाल के हाथी दिए घोडा दिए और दिए पाल, नन्द घर आनन्द भयो।
हाथी दिए घोड़ा दिए और दिए पाल।
हाथी घोडा पाल के,
जय कन्हैया लाल के,
हाथी घोडा पाल के,
जय कन्हैया लाल के।
हाथी घोडा पाल के।
कन्हैया लाल के नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल।
हरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगीभरिलाई भजौँ हरिलाई।
कर्कलाको पानी झैँ हाम्रो जिन्दगी। शुक्ला गण्डकी, कर्कलाको पानी झैँ हाम्रो जिन्दगी। शुक्ला गण्डकी, शुक्ला गण्डकी, कर्कलाको पानी झैँ हाम्रो जिन्दगी। शुक्ला गण्डकी, कर्कलाको पानी झैँ हाम्रो जिन्दगी।
देशे गौणाभिदेशे मुखमण्डलैकं सर्वेषु चाङ्गेषु च सप्रवारम् आररसिकं भक्तजनैष्टपुर्यात्। ॐ जय जगदीश हरे प्रभु।